नमस्कार, म कलाकार सरोज खनाल। जहाँसम्म हाम्रो एउटा राष्ट्रले गौरव गर्नुपर्ने व्यक्तित्व रूप कार्कीजी, उहाँलाई चाहिँ म अमेरिका बसेदेखि नै चिन्थेँ। र विदेशमा जाँदाखेरि पनि उहाँसँग मेरो हरेकपल्ट भेटघाट हुन्थ्यो। र जुन एउटा अभियान लिएर उहाँ अहिले नेपाल आइराख्नु भएको छ, र म त्यति हुन त म एक्सर्साइजहरू गर्छु, यो पावर लिफ्टिङ यताउतामा त्यति म छैन, र पनि उहाँले एउटा यस्तो राम्रो काम गर्न लाग्नु भएको छ, जुन चाहिँ नि हाम्रो नेपालमा धेरै प्रतिभाहरू हुनुहुन्छ। अहिले मैले पनि देखिरहेको छु, यहाँ 6-7 जना भाइहरू यसमा एकदम रुचि राख्नुहुन्छ, तर यसलाई कसरी गर्ने सही निर्देशन उहाँहरूले पाइराख्नु भएको छ, जुन कुरा अहिले रूपजीले उहाँहरूलाई सिकाइराख्नु भएको छ। र यसले गर्दाखेरि अहिले रूपजीले अमेरिका गएर गोल्ड मेडल ल्याइसक्नुभयो। भोलि हाम्रै देशबाट यस्ता नयाँ प्रतिभाहरूलाई उहाँले तयार गरेर विश्वमै एउटा नेपालको कृति राख्ने काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तर अहिले चाहिँ कस्तो भइरहेको छ भने रूप कार्कीजीको एउटा व्यक्तिगत इन्ट्रेस्ट मात्रै भयो यसमा। उहाँलाई न कसैले इन्भाइट गरे हो न केही हो, अनि चाहिँ आफूले सिकेको कुरो आफ्नो देशको दाजुभाइलाई सिकाउँछु भनेर आफ्नो इन्ट्रेस्टमा आउनुभएको छ। र केही सङ्घ संस्थाहरूले हेल्प गर्नुभएको रहेछ अहिले, उहाँहरूलाई thank you भन्न चाहन्छु। तर योभन्दा पनि बढी अझ नेपाल सरकारले, किनभने भोलि हाम्रो देशलाई चिनाउने भनेको सधैँ गौतम बुद्ध र सगरमाथाको नाउँ लिएर मात्रै हुँदैन। भोलि वर्ल्ड च्याम्पियन फ्रम नेपाल भनेर भन्दाखेरि जसलाई कला, संस्कृति, खेलकुदको पनि त्यतिकै ठुलो हात हुन्छ देशलाई चिनाउनमा। जस्तै फर इक्जाम्पल, अब मेसीलाई चिन्छु म, अर्जेन्टिनाबाट खेल्छ, अर्जेन्टिनाको राष्ट्रपति को हो मलाई थाहा छैन। त्यो स्थिति आउँछ, खेलाडीहरूको त्यति महत्त्व छ यो संसारमा। त्यसले गर्दाखेरि रूपजीलाई नेपाल गभर्मेन्टले यदि अलिकति सपोर्ट गरिदिनु भने उहाँले राम्रोभन्दा राम्रो नयाँ ट्यालेन्ट प्रडक्टहरूलाई निकालेर एउटा देशकै नाउँलाई उच्च शिखरमा पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास छ।